Welcome to Gyan Sagar. आजको हाम्रो टपिक छ डेन्टल क्याभिटी, यानि जुन दाँतमा किरा लाग्ने अथवा चाहिँ जुन किराले दाँत खाने भन्ने जुन समस्या छ यो कसरी सुरु हुन्छ त र यसको समस्याको समाधानहरू के के छ त हामी त्यसको बारेमा जान्नेछौँ। अब जुन किराले दाँत खाने भन्ने समस्या छ यो कसरी सुरु हुन्छ त? हामीले खानेकुराहरू जसमा चाहिँ मेनली जुन सुगरसित सम्बन्धित कुराहरू छन्, सुगर अथवा चाहिँ स्टार्च भयो, कार्बोहाइड्रेट भयो, यिनी चिजहरू हामीले खाइन्छ। यस्तो चिजहरू हाम्रो दाँतमा गएर अड्किन्छ। यो कुनै माथि गएर अड्किन सक्छ अथवा कुनै साइडमा होला, अर्को साइडतर्फ यसरी, अथवा चाहिँ दुईवटा दाँतको बिचको ग्यापमा यो अड्किन सक्छ। यसरी अड्केको चिजलाई हामीले चाहिँ सफा गरिएन, यो चिज चाहिँ हटाइएन, यो चाहिँ यहीँ रहिरह्यो भने त्यस्तो अवस्थामा यस्तो अड्केको चिजहरूमा ब्याक्टेरियाहरू आउँछन् र ब्याक्टेरियाहरूले यस्तो सुगरलाई खान थाल्छन्। र जुन ब्याक्टेरियाहरू छन् यिनीहरूले सुगरलाई खाएर जुन ब्याक्टेरियाहरूले वेस्ट प्रोडक्ट छोड्ने गर्छन् अथवा तिनीहरूको दिशापिसाब भन्ने पनि भयो, त्यो वेस्ट प्रोडक्ट अथवा चाहिँ बाई प्रोडक्ट थियो भने त्यो बहुत एसिडिक हुन्छ, त्यसमा बहुत एसिडिटी हुन्छ, एसिड जस्तै हुन्छ, प्लस त्यो चाहिँ बहुत टाँसिने अथवा चाहिँ चप्किने हुन्छ। त्यो हाम्रो दाँतमा पर्छ भने त्यही एसिडले नै दाँतलाई गलाइदिने हो, ड्यामेज गरिदिने हो र दाँतमा चाहिँ खाल्टो बन्ने गर्छ। यसरी जुन किराले दाँत खायो भन्ने समस्या छ यो चाहिँ हाम्रो खानेकुराहरू दाँतमा अड्किएको कारणले, सुगरसित सम्बन्धित कुराहरू, सुगरी कुराहरू दाँतमा अड्किएको कारणले ब्याक्टेरियाहरूले त्यो सुगरलाई खायो भने तिनीहरूले जब छोड्छन्, तिनीहरूले वेस्ट छोड्छन्, दिशापिसाब छोड्छन्, त्यो बहुत एसिडिक हुन्छ भने त्यसले हाम्रो दाँतलाई गलाइदिने हो भने समय बढ्दै जाँदा अब फेरि खानेकुरा आउँछ, यहाँ अड्किन्छ, ब्याक्टेरियाहरूले फेरि काम गर्छन्। यसरी चाहिँ यो चिज बढ्दै जान्छ भने यसले दाँतलाई चाहिँ गलाइदिँदै जान्छ भने यो तलतर्फ अथवा चाहिँ अन्य लेयरहरूमा पनि झर्ने गर्छ। यसरी जुन सामान्य भाषामा दाँतमा किरा लाग्ने अथवा चाहिँ जुन किराले दाँत खाने भन्ने शब्द छ यो नै गलत हो। हाम्रो दाँत कुनै किराले खाने होइन, हाम्रो दाँतहरू बहुतै मजबुत चिजहरू हुन्, यसलाई कुनै किराले खान सक्दैन। हामीले खाएको कुरा यसमा चाहिँ सुगरहरू चाहिँ दाँतमा अड्कियो भने त्यो हामीले हटाइएन, सफा गरिएन, त्यो चाहिँ रहिरह्यो भने चाहिँ ब्याक्टेरियाहरूले त्यसलाई खान्छन्, सूक्ष्मजीवहरूले, र तिनीहरूले छोडेको जुन वेस्ट अथवा बाई प्रोडक्ट थियो त्यो बहुत एसिडिक हुन्छ भने त्यसैले नै हाम्रो दाँतलाई गलाइदिने हो। समयअनुसार यो चाहिँ बढ्दै जाने गर्छ। अब दाँतमा किरा लाग्ने, किराले दाँत खाने अथवा चाहिँ क्याभिटीको कारणहरू भनेको पहिलो कारण भनेको जुन सुगर अथवा चाहिँ हामीले कार्बोहाइड्रेटसित सम्बन्धित कुराहरू खाइयो, यो दाँतमा गयो, अड्कियो र हामीले यसलाई चाहिँ सफा गरिएन, त्यो चाहिँ रहिरह्यो भने चाहिँ अब ब्याक्टेरियाहरू आउँछन्, त्यसलाई खान थाल्छन् र तिनीहरूले जुन वेस्ट छोड्छन् त्यो एसिडले चाहिँ दाँतलाई गलाइदिने हो। यसरी हाम्रो दाँतमा किरा लाग्ने अथवा चाहिँ किराले दाँत खाने भन्ने समस्या छ। यसको मेन कारण भनेकै सुगरी चिजहरू खाएर त्यसलाई चाहिँ हामीले दाँत सही तरिकाले सफा नगर्दाखेरि हुने हो। यस्तै गरेर उमेर बढ्दै जाँदा हाम्रो हड्डीहरू लगायत दाँतहरू पनि कमजोर हुँदै जान्छन् भने यसले पनि दाँतमा किरा लाग्ने अथवा किराले दाँत खाने जुन समस्या छ यो बढ्दै जाने गर्छ। त्यस्तै गरेर अर्को कारण भनेको जेनेटिक हो। थुप्रै व्यक्तिहरूमा चाहिँ जस्तै हजुरबाको दाँत पनि अलि छिटो नै किराले खायो, बाको पनि खायो भने छोराको पनि छिटै खान सक्छ। थुप्रै व्यक्तिहरूको दाँतको जुन बाहिरको हार्ड सर्फेस छ, जुन प्रोटेक्सन छ, लेयर छ, यो अलिक कमजोर हुने गर्छ अथवा यसमा चाहिँ सानो सानो क्र्याकहरू हुने गर्छन् भने त्यस्तो व्यक्तिहरूको दाँत छिटै किराले खान सक्छ अथवा चाहिँ जुन क्याभिटी छ यो हुन सक्छ। यसरी जेनेटिकली बहुत धेरै कुराहरू ट्रान्सफर हुन्छन् भने त्यसमा जुन कमजोर दाँतहरू हुनु पनि एउटा जेनेटिकली आएको कुराहरू हो। अब किराले दाँत खाने अथवा चाहिँ जुन क्याभिटी छ यो समस्याको समाधानहरू के के छन् त? यसमा जुन पहिलो समाधान छ यो हो फ्लोराइड ट्रिटमेन्ट गर्ने। यसमा सुरुवाती अवस्थामा दाँतमा चाहिँ थोरै मात्रै ड्यामेज भएको छ, ब्याक्टेरियाको कारणले थोरै मात्रै दाँत चाहिँ गलेको छ भने त्यस्तो अवस्थामा र व्यक्ति चाहिँ अलि तन्नेरी छ, उमेरको छ अथवा चाहिँ बालबच्चा छ भने केही फ्लोराइडहरू यस्तो लिक्विड अथवा चाहिँ पेस्टहरू अथवा चाहिँ गमहरू, जेलहरू हामीले यस्तोमा लगाएर अथवा चाहिँ केही जुन टुथपेस्टहरूमा पनि यस्तो केही केमिकलहरू हुन्छ जसले चाहिँ यस्तो जुन कालो भाग छ, ड्यामेज भएको भाग छ, यसलाई चाहिँ हटाइदिने गर्छ र ब्याक्टेरियाहरूलाई पनि हटाइदिने गर्छ र दाँत चाहिँ आफै उम्रेर आफै भरिएर चाहिँ फेरि नयाँ बन्ने गर्छ। यसरी फ्लोराइड ट्रिटमेन्टमा चाहिँ केही ड्रपहरू राख्ने हुनसक्छ, केही मलमहरू लगाउने हुनसक्छ, त्यसले चाहिँ हाम्रो जुन ड्यामेज भएको दाँत थियो यसलाई चाहिँ फेरि नयाँ बनाइदिन्छ। तर यो चाहिँ थोरै मात्रै ड्यामेज भएको, माथिल्लो लेयरमा थोरै मात्रै ड्यामेज भएकोलाई मात्रै काम गर्छ भने सबै व्यक्तिहरूलाई यसले काम गर्दैन। यस्तै गरेर अर्को तरिका छ यो हो डेन्टल फिलिङ, यानि दाँतमा सिमेन्ट भर्ने। यसको लागि जुन हाम्रो दाँतमा क्याभिटी भएको थियो, क्याभिटी भएको कारणले जुन दाँत चाहिँ हाम्रो ड्यामेज भएको थियो, माथिबाट देख्दाखेरि थोरै ड्यामेज भए पनि यो भित्रसम्म धेरै ड्यामेज भएको हुनसक्छ। यसरी ड्यामेज भएको दाँतलाई चाहिँ हामीले ड्यामेज अथवा चाहिँ गलेको भागलाई ड्रिल गरेर एउटा सानो मेसिनले त्यसलाई हटाइदिने गर्छ, निकालिदिने गर्छ र यहाँनिर चाहिँ खाल्डो बन्ने गर्छ। यस्तो खाल्डोमा चाहिँ त्यसपछि स्पेसिफिक टाइपको रेजन, जसलाई चाहिँ हामीले नर्मली सिमेन्ट भर्ने भन्यौँ, यसमा सिमेन्ट होइन, यस्तो रेजनहरू चाहिँ सुरुमा लिक्विड अथवा चाहिँ पेस्टको रूपमा हुने गर्छ। यसलाई चाहिँ हामीले खाल्टोमा भरिन्छ, अप्लाई गरिन्छ र यस्तो लिक्विडहरूको अथवा चाहिँ रेजनको विशेषता यस्तो हुन्छ कि यदि हामीले केही खाल्टोमा चाहिँ रेजन भरियो भने यसमा चाहिँ जब हामीले अल्ट्राभायोलेट लाइट अथवा चाहिँ ब्लू लाइटहरू, निलो लाइटहरू बालिन्छ भने त्यो हार्ड हुन्छ।
यसरी रेजन चाहिँ भर्ने, खाल्टोमा भर्दै जाने र यसलाई चाहिँ हार्ड गराउँदै अल्ट्राभायोलेट लाइटले अथवा चाहिँ ब्लू लाइटले हार्ड गराउँदै गएपछि यो चाहिँ दाँतमा भरिन्छ र लास्टमा चाहिँ यसलाई चाहिँ पोलिसिङ अथवा चाहिँ सेपिङ गरिन्छ। यसको लागि यसमा चाहिँ खाल्टो खाल्टो अथवा दाँतहरू जस्तो बनाउने, अनावश्यक भएको चिज हटाउने गरिन्छ र यस्तो रेजन अथवा चाहिँ पेस्टमा चाहिँ कलरहरू पनि चेन्ज गर्न मिल्छ। यसरी जुन सिमेन्ट भर्ने प्रक्रिया छ, ड्यामेज भएको दाँतमा चाहिँ खाल्टो पार्ने, निकाल्ने, त्यो ड्यामेज भएको चिजलाई हटाउने, त्यसमा चाहिँ रेजन भर्ने र त्यसलाई चाहिँ अल्ट्राभायोलेट अथवा चाहिँ ब्लू लाइटले, निलो लाइटले त्यसलाई हार्ड बनाउने, लास्टमा चाहिँ सेपिङ गरेर दाँतकै सेप बनाउने अथवा कलरहरू मिलाउने गरिन्छ। यसरी दाँतमा किरा लागेको अथवा किराले दाँत खाएको जुन मेन समस्या छ, यसको धेरैको समस्याको समाधान नै यही सिमेन्ट भर्ने हो भने यो बच्चादेखि बुढा सबैलाई यसले काम गर्ने गर्छ। र यो चाहिँ अलिक छोटो प्रक्रिया, सजिलो प्रक्रिया पनि भयो भने यो त्यति महँगो प्रक्रिया पनि होइन भने यो तुरुन्तै केही समयमा हुने गर्छ। कुनै एउटा मात्रै दाँतमा सिमेन्ट भर्ने काम केही मिनटभित्रै हुने गर्छ भने भरिसकेपछि यो कम्प्लिटली तयार भयो। अब त्यसपछि मान्छेले यसलाई केयर गर्नु पर्दैन। अब जबसम्म यो दाँत छ तबसम्म यो चाहिँ रहिरहन्छ भने रेजन बहुतै बलियो चिज हो। कार्बन फाइबर अथवा ग्लास फाइबरको काममा पनि रेजनले नै तिनीहरूलाई जोड्ने हो भने अब खानेकुरा खाएर आएर यो ठाउँ अब रेजन भरेको ठाउँमा आएर अड्किँदैन भने यदि अड्किहाल्यो भने पनि त्यसले ब्याक्टेरियाले छोडेको वेस्टले हाम्रो दाँतलाई ड्यामेज गर्ने हो, रेजनलाई अथवा चाहिँ कम्पोजिट मेटेरियललाई ड्यामेज गर्न सक्दैन। र यसरी चाहिँ जुन सिमेन्ट भर्ने, दाँतमा सिमेन्ट भर्ने जुन काम छ यो पुरा हुन्छ भने धेरैजसोको दाँतमा किराले खाएको दाँतको समस्याको समाधान नै यही सिमेन्ट भर्ने हो र यो नेपालको धेरै ठाउँमा पनि हुने गर्छ। यस्तै गरेर यदि चाहिँ दाँत बहुत धेरै ड्यामेज भइसकेको छ, सिमेन्ट भर्ने कामको लागि दाँतको साइडको भाग अथवा चाहिँ केही हदसम्म साइडको भाग अथवा चाहिँ केही हदसम्म यसको जरा ठिक हुनुपर्छ। यदि माथिपट्टिको भाग मात्रै थोरै बिग्रिएको छ अथवा चाहिँ भित्रपट्टि थोरै मात्रै गलेको छ भने त्यसमा सिमेन्ट भरेर त्यो समस्या समाधान हुन्छ। तर यदि जरा नै बिग्रिएको छ, जरासम्म पुगेर गलेको छ अथवा साइड साइडबाट यो पुरै गलेर भेगिएको छ भने त्यस्तो अवस्थामा सिमेन्ट भरेर हुँदैन। त्यसको लागि हामीले दाँतलाई त्यस्तो अवस्थामा हामीले त्यो दाँतलाई निकालेर फाल्ने अथवा हटाउने गर्नुपर्छ भने त्यसको सट्टा अर्को दाँत लगाउनुपर्छ। यसरी क्याभिटीको अथवा चाहिँ किराले दाँत खाने समस्याको अर्को समाधान भनेको हामीले दाँत फेर्ने हो। यसमा जुन पुरानो तरिका छ यसमा चाहिँ एउटा प्लास्टिक अथवा रबरको एउटा चिजहरूमा दाँतहरू हुने गर्छन्। यसमा कुनै एउटा दुईवटा अथवा चाहिँ पुरै सेट नै दाँतको रूपमा पनि हुने गर्छ। यो चाहिँ हाम्रो मुखको सेप अनुसार लगाइन्छ भने यो चाहिँ एउटा समस्याको समाधान भयो। तर चाहिँ समय बित्दै जाँदा यो चाहिँ लुज हुने अथवा भाँचिने हुन्छ। त्यही भएर यो चाहिँ सबभन्दा सस्तो र पुरानो तरिका भयो। त्यस्तै गरेर अर्को तरिका भनेको चाहिँ डेन्टल ब्रिज बनाउने हो। यसमा यदि बिचको एउटा दाँत थियो जसलाई चाहिँ बिचको एउटा दाँत थियो जो चाहिँ क्याभिटीको कारणले ड्यामेज भयो, यहाँ बहुत धेरै ड्यामेज भयो, यसमा सिमेन्ट भरेर पनि भएन भने अब यो दाँतलाई हटाइन्छ, निकालिन्छ। यसको सट्टा यसको जुन साइड साइडमा भएको दाँतहरू छन् यसलाई थोरै ड्रिल गरेर यिनीहरूलाई थोरै सानो बनाइन्छ भने त्यसपछि यसमा चाहिँ रेजन अथवा चाहिँ यस्तो स्ट्रङ ग्लुहरू राखेर माथिको दाँतबाट ल्याएर चक्काइन्छ। यो दाँत यहाँ ल्याएर चक्किन्छ, यो यहाँ ल्याएर चक्किन्छ भने यिनै दुईवटा दाँतहरूले बिचको दाँतलाई अथवा चाहिँ यसलाई सपोर्ट दिने गर्छन्, किनकि यिनी तिनवटा दाँत आपसमा जोडिएका छन्। यसरी साइड साइडको दुईवटा दाँत युज गरेर हामीले बिचको एउटा दाँत लगाउन सकिन्छ भने यो चाहिँ डेन्टल ब्रिज भयो, ब्रिज जस्तै। र बिचको दाँतको जुन हामीले निकालेर फालिएको थियो क्याभिटी भएको कारणले त्यसको समस्याको पनि समाधान हुने गर्छ। यसरी ब्रिज युज गर्दा साइड साइडको दाँत जबसम्म छ तबसम्म यो ब्रिजले काम गरिरहन्छ। केही कारणले साइडको दाँत चाहिँ निकाल्नु पर्यो अथवा हटाउनु पर्यो भने चाहिँ ब्रिज पनि निस्किने गर्छ र यसलाई पनि एउटा स्थायी समाधान मानिन्छ। यस्तै गरेर अर्को छ इम्प्लान्ट गर्ने। हाम्रो दाँतहरू झर्न सक्छ तर दाँत मुनिको जुन जलाइन छ अथवा चाहिँ यहाँनिर भएको जुन हड्डी छ यो कहिले पनि कहीँ पनि जाँदैन, यो यहीँ रहिरहन्छ। यस्तो अवस्थामा जुन इम्प्लान्ट छ यसमा हाम्रो जुन हड्डीमा एउटा स्क्रुलाई लगाउने गरिन्छ, हड्डीमा ड्रिल गरेर एउटा स्क्रु लगाइदिने गरिन्छ भने यही स्क्रुको माथि नै एउटा दाँत हुने गर्छ। र जुन हाम्रो क्याभिटीको कारणले ड्यामेज भएको दाँत थियो त्यसको सट्टा अब हामीले इम्प्लान्ट गरेर हड्डीमै दाँत लगाउने गरिन्छ भने यो चाहिँ पर्मानेन्ट समाधान भयो। एकचोटि गरेपछि यो लाइफ टाइमको लागि रहिरहन्छ, हाम्रो हड्डी त सधैँभरि हामी यस्तै हुन्छ। तर यो प्रक्रिया अलिक कम्प्लेक्स र खर्चिलो पनि हुन्छ भने यसमा समय पनि लाग्छ, यसमा सर्जरी पनि गर्नुपर्छ भने यसको लागि जुन जलाइन छ अथवा जुन हड्डी छ यो हेल्दी भएका मान्छेहरूको लागि मात्रै यसले काम गर्छ भने हामीले एकचोटि इम्प्लान्ट गरियो भने चाहिँ यो लाइफ टाइमको लागि नै हुने गर्छ। यसरी जुन दाँतमा किरा लाग्ने अथवा किराले दाँत खाने जुन समस्या थियो यसको समाधान भनेको सुरुवाती अवस्थामा छ भने चाहिँ फ्लोराइड ट्रिटमेन्टबाट हुने गर्छ। यस्तो जेल औषधिहरू लगाएर पनि यो समस्याबाट समाधान पाउन सकिन्छ, तर यसले चाहिँ सबैलाई काम गर्दैन। अर्को छ सिमेन्ट भर्ने, यसले नै यो नै मेन समस्याको समाधान हो। धेरैको समस्याको यही यसैबाट समाधान हुन्छ। यसमा रेजनलाई दाँतको खाल्डोमा भर्ने गरिन्छ भने त्यो हाड भएपछि दाँतकै सेपमा बनाउने गरिन्छ। अब दाँत बहुत धेरै ड्यामेज भइसकेको छ भने चाहिँ त्यसको सट्टा दाँत फेर्ने हो, पुरानो तरिका भयो यस्तो क्याप लगाउने। अर्को चाहिँ ब्रिज युज गर्न सकिन्छ साइड साइडको दाँतलाई सपोर्ट दिएर। अर्को चाहिँ इम्प्लान्ट गर्न सकिन्छ हड्डीमै दाँतलाई जोडेर। र यिनी नै हाम्रो क्याभिटीको कारणले अथवा चाहिँ किराले दाँत खाने अथवा चाहिँ दाँतमा किरा लागेको जुन समस्या छ यसको समाधान यिनै तरिकाबाट हुने गर्छ। अब जुन दाँतमा किरा लागेको छ अथवा चाहिँ किराले दाँत खाएको छ भन्ने जुन बुझाइ छ, जुन गलत बुझाइ छ, यसको बारेमा थोरै हेरौँ। धेरै मान्छेहरूले दाँतमा किरा लागेको छ अथवा चाहिँ किराले दाँत खाएको छ भनेर क्याभिटीलाई चाहिँ कुनै किरा चाहिँ गएर दाँतमा बसेर किराले चाहिँ दाँत खाइरहेको छ भन्ने जुन बुझाइ छ यो गलत हो। हाम्रो दाँत किराले खान सक्दैन। यो हाम्रो खानेकुराहरू, खाएको कुराहरू, सुगर कुराहरू दाँतमा गएर अड्कियो, त्यसलाई ब्याक्टेरियाहरूले खाए र ब्याक्टेरियाहरूले जुन वेस्ट छोडेका थिए जुन त्यो चाहिँ बहुत एसिडिक हुन्छ भने त्यसैले नै हाम्रो दाँतलाई गलाइदिने हो। यसरी जुन दाँत किराले खाने अथवा चाहिँ दाँतमा किरा लाग्ने भन्ने समस्या छ, जुन शब्द छ, यो नै गलत छ। धेरै मान्छेहरूलाई चाहिँ जस्तै फलफुलहरू खोलेर हेर्दाखेरि हामीले लिचीहरू खोलेर हेऱ्यो भने सानो सानो किरा अथवा चाहिँ लार्भाहरू देखिन्छ। त्यस्तै मान्छेहरूले चाहिँ हाम्रो दाँतमा पनि त्यस्तै लार्भाहरू अथवा चाहिँ किराहरू बसेर दाँत खाइरहेको छ, बिगाइरहेको छ भन्ने बुझाइ छ, यो गलत हो। र मेन जुन समस्या छ यो पनि यही नै हो। धेरै मान्छेहरूको दाँतमा किरा लाग्ने अथवा चाहिँ किराले दाँत खाने भन्ने जुन बुझाइ गलत भएको कारणले नै मान्छेहरूले यसको समस्याको समाधान चाहिँ सही तरिकाले नपाउनु भएको हो। यो सजिलै समाधान हुने समस्या हो। यसको लागि तपाईँ डेन्टिस्टमा गएर भनेपछि अब या त इम्प्लान्ट गरेर हुन्छ या तपाईँले ब्रिज लगाएर हुन्छ, नभए चाहिँ सिमेन्ट भरेर धेरैको समस्याको समाधान हुन्छ। यसरी जुन बुझाइ छ दाँतमा किरा लाग्ने, किराले दाँत खाने भन्ने कुरा छ, यो गलत छ अथवा चाहिँ यो अपुरो छ। किराले दाँत खाने होइन, यो ब्याक्टेरियाको कारणले हुने हो। ब्याक्टेरियाहरूले सुगर खाए हाम्रो दाँतमा अड्किएको र तिनीहरूले छोडेको जुन वेस्ट बाई प्रोडक्ट थियो त्यसैले नै हाम्रो दाँतलाई ड्यामेज गर्ने हो भने हामी ब्याक्टेरियाबाट मुक्ति पाउन सकिँदैन। ब्याक्टेरिया हाम्रो जताततै भरिभराउ छन्। यसरी जुन इन्फर्मेसन छ दाँतमा किरा लाग्ने, किराले दाँत खाने भन्ने जुन यो धेरैले जुन बुझाइ छ, धेरैले जुन बुझ्नुभएको छ अथवा चाहिँ उनीहरूलाई थाहा छ, त्यो कुरा गलत छ। त्यस्तै गरेर जति पनि हामीले चाहिँ हाम्रो घरमा अथवा चाहिँ समाजमा भएका दाँतमा किरा लागेको समस्याको समाधानहरू विभिन्न तेलहरू लगाउने, चोपहरू लगाउने गरिन्छ, त्यसले केही पनि काम गर्दैन। त्यो जस्ट आफ्नो मनको शान्तिको लागि हो, त्यो पनि एउटा गलत इन्फर्मेसन नै हो। दाँतमा किरा कुनै किराको कारणले नभएर ब्याक्टेरियाको कारणले भएको भएर हामीले बाहिरबाट केही कुरा यहाँ लिएर गएर लगाउँदैमा यो समस्याको समाधान हुँदैन। यसको लागि यो ड्यामेज भएको चिजलाई हटाएर यसमा रेजन भर्ने हो अथवा यो दाँत निकालेर नै अर्को दाँत लगाउने हो। जति पनि घरमा अथवा समाजमा भएका दाँतले किराले खाएका जुन समस्याको समाधानको उपायहरू छन् यो सबै काम नलाग्ने चिजहरू हुन्, यिनीहरू फाल्तु कुराहरू हुन्। जुन मेन इन्फर्मेसन नै दाँतमा किरा कसरी लाग्छ भन्ने कुरा नै थाहा नभएको कारणले त्यस्तो समस्याका समाधानहरू आएका हुन्। यिनीहरूले केही पनि काम गर्दैनन्, यिनीहरूले समय मात्रै बढाउँछन्। समय बढ्दै जाँदा दाँतमा जुन किरा लागेको समस्या थियो यो पनि बढ्दै जान्छ भने अरू लेयरहरूमा, दोस्रो तेस्रो लेयरमा पनि पुग्ने गर्छ। त्यही भएर यदि तपाईँलाई दाँतमा किरा लागेको समस्या छ भने तपाईँले डेन्टिस्टलाई अथवा डाक्टरलाई भेट्नुभयो भने यो सजिलै समाधान हुने उपाय हो भने यसलाई बहुत धेरै खर्च पनि लाग्दैन। त्यस्तै गरेर दाँतमा किरा लाग्ने कारणले अरू समस्याहरू पनि हुन्छन्। जस्तै कुनै बच्चाको दाँतमा किरा लागेको छ, उसलाई चाहिँ दुखेको छ, पोलेको छ भने उसले पढाइमा फोकस गर्न सक्दैन अथवा चाहिँ ध्यान दिन सक्दैन। यस्तै गरेर जुन हाम्रो शरीरको ब्लडको फ्लो छ, हाम्रो शरीरको ब्लडको फ्लो बाहिरी वातावरणको सम्पर्कमा कहिले पनि आउँदैन। तर यदि दाँत चाहिँ तेस्रो लेयरसम्म ड्यामेज भएको छ भने त्यस्तो अवस्थामा हाम्रो जुन ब्लडको फ्लो थियो, ब्लडको फ्लो यो डाइरेक्ट हाम्रो दाँतको खाल्टोसम्म हुने गर्छ। यस्तो अवस्थामा हामीले खाएका कुराहरू बाहिरबाट अथवा चाहिँ ब्याक्टेरियाहरू, भाइरसहरू अथवा फङ्गसहरू चाहिँ दाँत हुँदै यो हाम्रो सिधै ब्लडसम्म आउन सक्छन् भने ब्लडबाट यो शरीरको विभिन्न ठाउँमा फैलिन सक्छन्। यसरी जुन क्याभिटीको कारणले यदि यो बहुत धेरै नै ड्यामेज भएको छ भने यस्तो अवस्थामा बाहिरबाट बाहिर भएका ब्याक्टेरिया, फङ्गस अथवा भाइरसहरू सिधै हाम्रो ब्लडसम्म जान सक्छन्। र यस्तो थुप्रै नयाँ नयाँ रिपोर्टहरू आएका छन्, त्यसको कारणले विभिन्न ब्याक्टेरिया, भाइरसहरू हाम्रो ब्लडसम्म गएर जसले चाहिँ हार्ट एट्याक हुने अथवा चाहिँ विभिन्न क्यान्सरहरू हुने भनेर सम्भावना देखाइएको छ। त्यो रिपोर्टहरू अलिक डरलाग्दो पनि छ। त्यही भएर यदि दाँतको समस्या छ भने यो सजिलै समाधान हुने उपाय हो भने यसको लागि तपाईँले डेन्टिस्टलाई भेट्नु पर्यो। र लास्टमा thank you so much for watching this video. आफ्नो दाँतको केयर गर्दै गर्नुहोस्।